दयालु बा, घरको धुरी हुन बा, परिवारको छाता हुन बा, सबैलाई बराबरी माया दिने बा। घरभित्र विवाद हुबा, सबैलाई न्याय दिने। कुनै काम देख्यो भने आफै अघि सर्ने। दयालु बा, घरको धुरी हुन बा, परिवारको छाता हुन बा।
के ल्यायो?
चिया ल्याएको लिनुहोस्।
ए, तिमीलाई खै त?
मेरो भित्रै छ, म ल्याउँछु। अनि साँच्ची बुढो, आज दायाँ बायाँ कतै लाग्ने होइन नि, फेरि यताउति गरेर फुत्त भाग्ने होइन। पानी परिछ हिजो, बारीमा मकै छर्न जानुपर्छ।
ल ल ल। झन् आज जिते नेताले भने काम यसो सुरु गरौँ भनेर भन्ठानेको थिएँ, मकै छर्न जाने मान्छे। गर्छु त भने नेताजीलाई, काम त्यस्तो डरलाग्दो रहेछ, के गर्ने होला है। चेली बेटी बेचबिखन निकै ठुलो अपराध हो भन्छन्, पक्राउ पर्यो भने त जिन्दगी जेलमै सर्छ होला। के खान्छ आँटले, के खान्छ ढाँटले भनेर फुर्ती त लाए नेताको अगाडि। के गरौँ त खै। अब उनीहरू पो राजनीतिज्ञ, माथिसम्मका मान्छे चिनेका हुन्छन्, पक्राउ परिहाले भने पनि अनेक तिकदम तिकडदम गरेर उम्किन्छन्। अब आफू परियो सामान्य मान्छे, सामान्य कार्यकर्ता, पक्रिहाल्यो भने त हुँदैन, यस्तो काम गर्नु त हुँदैन, यस्तो अपराध गर्नु हुँदैन, पाप पनि लाग्छ होला, फेरि नर्कमा समेत ठाउँ पाइन्न होला। हुन त प्रहरीले पक्रिहाले भने म छु धन्दा नमान्नुहोस्, प्रहरीका ठुला ठुला दर्जाका मान्छे चिनेको छु, पिर नगर्नुहोस् भन्थे। के गरी काम सफल भयो भने दुई चारवटी केटीलाई सीमा कटाएर बम्बे पुर्याउन भ्याइयो भने पैसा जाओ त कति हो कति। अनि त कान्छीको भट्टीको ठर्रा त छुँदा नि छुन्न होला, विदेशी हुस्की र वाइन खान पाइन्छ। एक दुई बिटा हातमा हालिदिएपछि सावित्री पनि दङ्ग पर्छे, आरामले गोडा हल्लाएर खान पाइन्छ। सोझो औँलाले घिउमा पनि कहाँ आउँछ र भने। गाउँका सब युवाहरू विदेश गइहाले, तिनका बुढीहरूलाई फकाउन नै गाह्रो छैन। आँट गर सन्तोष, आँट गर। काममा अलिकति पनि जोखिम भएन भने त्यस्तो काम गर्नुको के मजा। त्यस्तो केही शङ्का लागे भागेर मुगलान जाने हो, उतै बस्ने हो। सन्तोष अब पछि नहट, जे गर्नु परे पनि कम्मर कस। अब यसरी बेरोजगार भएर कति बरालिएर बस्छस्। एक बारको जिन्दगी हो, कमाउनुपर्छ अनि मस्ती गर्नुपर्छ, नडरा।
नकमा सन्तोष नकमा।
ए बुढा,
हँ, के भयो?
होइन दिउँसै सपना देख्न थाल्यो हो के? गिलासमा चिया त्यत्तिकै राखिरहेछ।
ए ल, मैले त चिया खाने पो भुसुक्कै बिर्सेछु।
गाउँको कुन चाहिँ तरुनीलाई सम्झेर टोलाएर बसिरहेको? नढाँटिकन भन्नु त।
सधैँ अर्कालाई मात्र सम्झेर बस्छु त भने म। कस्तो कुरा गर्छु, तँ बाहेक अरूलाई कहिले सम्झेको छु भन् त?
नसम्झ्या भए चिया सेलाइसक्यो, दिउँसै सपना देखेर कोही बस्छन् त?
घरमा यति राम्री 32 लक्षणले युक्त भएकी परम सुन्दरी पत्नी हुँदाहुँदै अब गाउँका छडुल्लीहरूलाई हेरौँ त म सावित्री।
लोग्ने मान्छेको जात के भरोसा छ र? लोग्ने मान्छे त भमरा जस्तै हो। आज एउटा फुल देख्यो त्यसमै रस चुस्यो, भोलि फेरि अर्को फुल देख्यो बास्ना सुँघ्दै त्यतैतिर लाग्यो।
ए सावित्री, तँ मलाई सधैँ शङ्का मात्र किन गर्छस् भन् त? कि म बेपत्तै राम्रो छु कि क्या हो? हँ, सधैँ शङ्कै मात्र गरिरहन्छे।
ए नक्कले पातेको बुढा।
अनि किन सधैँ शङ्का गरिरहेकी त? अब त्यो यशोदा नेत्रीसँग हिँडेको पनि शङ्कै गरेकी छ। घोरिएर बस्दा पनि कुन चाहिँ तरुणीलाई सम्झेर बस्यो भनेर भन्छे। अनि मलाई पनि त घर व्यवहारको चिन्ता हुन्छ नि, चिन्ता भएपछि घोरिन्छ
ए हो र, तिमीलाई पनि घरको चिन्ता लाग्छ र?
लाग्छ नि आफूलाई त। यो घर व्यवहार कसरी चलाउने, फेरि यति राम्री श्रीमतीलाई कसरी खुसी पार्ने, कति चिन्ता लाग्छ आफूलाई, ऊ कुरै बुझ्दिनँ।
अँ त्यही त, त्यही चिन्ता मेटाउनलाई कान्छीको भट्टीमा गएर नि ठर्रा पिउँछु भन न बुढा।
हो त नि बुढी, त्यही आगो निभाउन यसो साथीभाइहरूसँग मिलेर कान्छीको भट्टी कहाँ गएर यसो कहिलेकाहीँ जाने त हो नि। अलिकति घाँटीबाट तलतिर लगाएपछि मनै शीतल हुन्छ। यो घर व्यवहारले पोल्या मन छ नि, यस्तो शीतल हुन्छ के भन्नु तपाईँ। खै
होइन है बुढा, जलेको मन रक्सी खाएर शान्त हुने भए सबैको मन शान्त हुन्थ्यो होला। कि म पनि यसो घरमै रक्सी पसल राखौँ, दुई चार पैसा आम्दानी नि हुने, तपाईँलाई पनि खान कतै धाउनु पर्दैन।
नखा त पाङ्न पुच्छरको कुरा गर्छु। ल यो त चिया ततार लिएर चेला छ, ल एउटा काम आँटिया छ क्या, केही गरी त्यो सफल भइहाल्यो भने पैसाको सिरानी हालेर सुत्लिस् त।
अब घरतिरै गएर गाउँतिरै बस्नु पर्ला जस्तो छ। तर घर जानुभन्दा अगाडि एकचोटि फोन त गर्नु पऱ्यो। फेरि रिसले यत्रो गर्दन हालेर बसेको छ, फोन त गर्नै पर्छ।
हेलो, किन
ए जुना, अब म घर आउँछु।
कान्छी छोडेर आउन सकिन्छ र? पुग्यो सहरको रमझम अब?
कस्तो कुरा गर्छ तिमी? के म रहरले सहर बस्या भन्ठान्यौ? तिमीलाई थाहा छ त म किन सहरमा बसेँ भनेर।
होइन, कान्छी राम्री देखेर बस्नु भयो होला नि। अब म त कान्छी जतिको राम्री परिन क्यारे।
हैत्तेरी, मेरो रहरले अनि कान्छीको मायाले म सहरमा बस्या हो र। यहाँ कति व्यवहारहरू छ, कति त तिमीलाई पनि थाहा छ नि।
भो भो नाना थरी भनेर मलाई फकाइराख्नु पर्दैन। अब आउने चाहिँ कहिले हो त घरमा?
म यहाँको सबै व्यवहार मिलाएर आइहाल्छु।
मिलाएर त आउन परिगयो नि, कान्छी सहनी नै हो। मलाई को सुत्केरी भए बेलामा पनि छोडेर बिजोग बनाएर जानुभयो त। के खाई कसरी के गरी होली भनेर कहिले फोन गरेर एकल सम्झिनु भएन है। आज कहाँबाट यतिका वर्षपछि तपाईँलाई मेरो याद आयो त?
आमा, आमा के भयो? किन रुनु भएको?
ए छोरी, तिमी आइपुग्यौ? त्यो सधैँ तिमी मामा घरमा जाँदा एउटा आमाको घरमा जान्थ्यौ नि, त्यो आमा बित्नु भएछ के छोरी।
ला, त्यो आमा पिट्नु भएछ।
अनि त्यही भएर तिमीलाई कति धेरै माया गर्नुहुन्थ्यो, बित्नु भएछ। जाऊ जाऊ, तिमी भित्र यसो खाजासाजा बनाऊ न है, जाऊ ल जाऊ।
को मरेर माइतीमा?
छोरी आएकी थिइन्, हजुरसँग बोलेको कुरा किन भन्नु, अहिलेसम्म उनले बाबा को हो भनेर त चिनेकी छैनन् भने तिम्रो बाबाको फोन हो भन्दा उनलाई के पर्ला दिमागमा भनेर नि ढाँटेकी। आउँछु आउँछु भनेको त यतिका वर्ष बितिसके, तर आउनुभएको होइन। यसपालि पनि झुक्काउनु भएको त होला नि, आश त छैन खासै। ल राख्दी।
यो एउटा थाप्लोमा दुईटा नानो लगाएपछि एउटालाई खुसी पार्यो, अर्को दुखी, अनि उसलाई यसो सुमसुमायो, फेरि अर्को दुखी।
हो भाउजू नमस्कार।
नमस्कार। ए एल्सा त छैनन् होला घरमा?
घरमा छैन नि, कहाँ गएको?
खोइ माइततिर गइन् कि कता गइन्, भर्खरै यहीँ थिइन्। तपाईँको आमाको बानी अलि त्यस्तै छ, त्यही भएर बस्न नसकेर यसो कहिलेकाहीँ माइततिर जाउँ कि भनेर गइन् होला। अनि हजुरले आउँदाखेरि फोन गर्नुभएको थिएन र?
छैन, मैले त केही खबरै नगरी आएको भाउजू।
ए फोन त गर्नुपर्ने हो नि एकचोटि।
अब त्यस्तै पर्यो।
हुन्छ, जानुहोस् हौ घरमा।
हस् हस्।
नानी, तँ जा बाहिरतिर हेर्न, हेरेर आइज न जा।
तपाईँ नि हिँड्नु न आमा, मलाई डर लाग्छ।
त्यति काम गर्न। ए बुढा, हामी बाहिर कोही आयो कि हेर्छौँ, हामी नआउन्जेली ननिस्किने है बाहिर।
हुन्छ हुन्छ।
आमा, यता त कोही छैन।
यता पनि कोही छैन। ए बुढा, ए बुढा, के भयो के भयो? बाहिर कोही छैन,
कस्तो पेट दुखिरहेको छ, हिजो के खाइयो? बाहिर कोही छ कि हेर त।
कोही छैन बाहिर। आउनु जाऊ, आउनु जाऊ।
हो
कोही रहेनछ, हाम्रो बुवा त्यसै तर्सिनु भएको। बाटोमा हिँड्ने मान्छे होला, अगुल्टोले हाने कुकुर बिजुला चम्किँदा पनि तर्सिन्छ भने हो।
रेबिका, तैँले बाहिर मान्छे हेरेर आइस् त।
हेरेको मैले, बाटोमा हिँड्ने मान्छे रहेछ, हामी त्यसै डरायौँ।
होइन, कसले खोकिरहेको छ त?
खोइ बाटोमा हिँड्ने मान्छे होला।
कोही आएको छैन क्या, कोही आएको छैन बाहिर। बाटो हिँड्ने मान्छे खोक्यो होला न, हामी त्यसै आत्तिएर भाग्यौँ भनेको। यस्तो बेलामा कोपारामा गर्नु भनेको मान्नुहुन्न।
परेको बेलामा त हामी सहयोग गरिहाल्छौँ नि, यही परेको बेलामा त गर्ने हो।
हात खुट्टा हुन्जेल के को बेलामा गर्नु, के गर्नु? अब त बुढी मन्त्री भयो भने हेर छोरी एक पैसा घुस खान्न। के तरकारी पकाइछ हिजो बेलुका?
मैले राम्रै त पकाएको थिएँ नि, तपाईँले यो टेन्सन पिरले गर्दाखेरि पेट दुखेको हो। गाह्रो भएछ नि,
बुवालाई त धेरै गाह्रो भयो जस्तो छ आमा, बरु अस्पताल लाने हो कि क्या हो एकचोटि त झन्।
खै कसरी लानु र? टोयलेट ल्याउनु त तिनचोटि हामीले हेर्नु पर्यो। के भयो बुढा?
बुढी फेरि पेट काट्यो।
आमा, बुवालाई त साह्रै गाह्रो भयो, अब त अस्पताल लाउनै पर्छ।
कसरी लाने हस्पिटल? यति टोयलेट ल्याउनु त हामीलाई यति गाह्रो भयो, तिनचोटि आएर बाहिर हेर्नु पर्यो। अब के गरी लाने छोरी?
अब गाह्रो भइसक्यो, जसरी पनि लानु परिहाल्यो नि। बरु
अब यसो गर, त औषधि किनेर लिएर आइज।
हुन्छ,
कस्तो पेट दुखेको, बल्ल आनन्द भयो, कति आनन्द भगवान् र बुढी निका जस्तो।
ल ल आउनुहोस्, भित्र आउनुहोस्। हामी भने कुरेर बसिरहेछौँ, तपाईँ भने ढुक्कले बस्नुहुन्छ। ओहो,
बुढी फेरि आयो।
के गर्ने होला अब फेरि? फेरि हे भगवान्, कहिले त जङ्गलको चिसो, कहिले भित्रको चिसो। अब गाह्रो होला जस्तो छ नानी बाउलाई त।
अब हस्पिटलै लानु,
के गरी लाने हस्पिटल? यति बाहिर टोइलेट ल्याउन त यति गाह्रो छ हामीलाई, दुईतिर कुरेर बसेर पठाइरहेछौँ भित्र।
बरु औषधि भए नि लिएर आएर बुवालाई खुवाइदिनु पर्छ।
जान खुर्कन त्यो औषधि लिन जा भनेको अघिदेखि मानिनस् त।
कस्ता छन् भने अहिलेका खेताला। गहुँ काट्न खेताला आएको रे, ऊ गहुँ त सबै बारीमा के कहाँ छोड्दैछ। सिला खोजेर यति गहुँ बनाइ, त्यही भए नि यस्तो भुटी खानुहुन्छ नि भनेर। बाबु होइन त कहाँ जान्ला भने? पहिलाको बानी त गएकै रहन्छ नि यसको। छोरो सुध्रियो होला भने त के सुध्रिन्थ्यो, त्यसकै स्वास्नी भाटा गएको होला नि। मलाई त्यहाँ जान्छु है आमा भनेर गएको भए नि के बिग्रिन्थ्यो र?
कहाँबाट ल्यायो गहुँ फेरि?
सिला खोजेर ल्याए नि खेतबाट।
किन?
खेतालाले सबै काटेर उहाँ ठाउँ ठाउँमा छोडेछन्, सिला खोजे यत्रो गहुँ आयो।
ए ल, काँक्रालाई खारो हाल्न पुग्छ, बल्ल बल्ल लिएर
बाख्राले खाला जस्तो छ।
अलिक गाई उ गरौँ न, बाख्रालाई त काटेर हालौँला। अनि छोरो कहाँ त?
खै यहाँ जान्छु उहाँ जान्छु केही भनेन, कहाँ जान्ला बाबु त भनेको लुसु लुसु गयो त्यतातिर, कहाँ गयो कहाँ गयो के थाहा मलाई।
मैले बाटामा भेटिनँ त, अब कहाँ गयो भन्ने?
यतातिर पनि
स्वास्नी बठेमा गयो होला नि। अब बुढी बर्बाद हुने भयो नि। त्यो बुहारीले तिमीले यस्तो गरे उस्तो गरे सबै भनी भनी छोरो त जलेर आउँछ त, अब के गर्ने?
भन्दिनँ होला, बुहारी त्यस्ती छैन, भन्दिनँ भन्दिनँ।
छैन त्यो जगल्टा टाउका जगल्टा उ गरे घोक्राको खान नदिया बिर्स्यौ त्यो।
भन्यो भने भिन्न बस्छन् खान्छन्, के गर्नु त? भिन्नै राखिदिउँला भन्यो भने झगडा गरेर न्यु खोज्यो भने भिन्नै राखिदिउँला, चुप लाग्नु जेसुकै होस्, जति सह्यो नि त्यस्तै हो।
ल ल ल होइन, जे पर्छ त्यही गरौँ ल।
कमिला कहाँबाट आएछ यस्तो बुढी?
अब चिसोमा आइहाल्छ नि, बढाइदेऊ न।
कुचो नि कता हो?
त्यहाँ त छ त, खोइ छोराले नखाइनु भयो क्या?
खै म आएर खेतबाट यतै यहाँ बसी, खाए खाएन मैले हेरेकै छैन।
खाएकै छैन।
अब नखाए नखायो नि त, वाख्नी लिन गएको हो भने उतै ससुरालीतिर खान्छ, भोक लाग्यो आएर खान्छ।
रेणु दिदी कता हिँड्नु भन्नु, भोलि पनि हिँड्नुभयो त?
कतै होइन बहिनी, ती तल सदरमुखासम्म जाउँ भनेर।
ए त्यस्तो के काम थियो र दिदी सदरमुकामै लाग्नुभयो, छोरीसमेत बोकेर हिँड्नु भएछ।
औषधि किन्न जाऊँ।
औषधि होइन, कसलाई के भएर दिदी औषधि भन्नुहुन्छ?
केही पनि होइन बहिनी, मेरो फुपू आउनुभएको रहेछ तराईबाट, पेट दुखेर त्यसो औषधि किन्न लागेको।
ए
साँच्चै एउटा कुरो थाहा पायो बहिनी?
के कुरा दिदी?
युवा पार्टीकी यशोदा के यशोदा, तिनको बुढालाई त छोरी सरेको केटीसँग यौन शोषण गरेको आरोपमा पक्रेर लगेछ नि।
अँ ए हो र दिदी?
हो नि त बहिनी,
अनि साँच्ची रेणु दिदी आजकल त घ्याम्पे काजी देखिनुहुन्न नि, कता लाग्नुभयो त?
तराईतिर जानुभएको छ, बाली भित्र्याउने बेला भयो, केही दिनलाई तराई जानुभएको छ। आइज छोरी जाउँ।
कति न अर्का कुरा गर्न पायो भने चाहिँ च्याठी च्याठी गर्थे, आफ्नो लोग्नेको कुरा गऱ्यो भने चाहिँ जाउँ हिँड छोरी भनेर गए कति न।
एलिसा, एलिसा,
को हो? कसलाई खोज्नु भएको? तपाईँ?
एलिसा, तिमी यहाँ घरमा नबस्ने किन यहाँ?
राजलाई सबै कुराहरू आमाले यसो गरे उसो गरे भनेर भनौँ कि नभनौँ कि के गरौँ होला? आमाको बानी त्यही हो, 2-4 दिनपछि थाहा भइहाल्छ नि।
एलिसा, के भयो, किन टोलाएको?
केही भएको छैन। म त अफरझार तपाईँ कसरी आइपुग्नु भयो? म त सपनामा हो कि विपनामा छु जस्तो लाग्यो, त्यही भएर सोचिरहेको नि।
ए सपना होइन कि विपनै हो। अनि बुवा आमा खोइ त?
बुवा आमा खेतमा जानुभएको छ गहुँ काट्नलाई।
घर जाने होइन अब, जमिन।
जाने बुवा आमा आउनुहुन्छ अनि जाउँला नि।
बुवा आमा आउन्जेल त ढिलो हुन्छ, जाम। त्यही पनि ढोकामा तालचो लगाइहालेको छ।
जान त हुन्थ्यो, फेरि नभनी कसरी जानु, कहाँ गएछ भनेर फेरि पिर्लिनु होला। अहिले आउनुहुन्छ अनि भनेर जाउँला नि।
भन्नु पर्दैन, फोनमै भनौँ न पछि।
सुन्नुहोस् त, यो ढुङ्गिन जाने बाटो हो यो?
हो, तिमी राजु होइन?
राजु त हो, तर मैले त राम्रोसँग चिन्न सकिनँ नि।
चिनेनौ मलाई? सम्झ त म को होला?
जुना?
चिन्यौ नि त बल्ल।
ओहो, ल हेर, अहिले त झन् कति राम्री भएछौ त पहिलाभन्दा।
राम्री देख्यौ र तिमी भन्दा जस्ताको तस्तै रहेछौ। अनि यता कसकोमा जान लाग्यो तिमी?
होइन, त्यहाँ एउटा सानो काम थियो, त्यो भएर यसो जाउँ कि भनेर लाग्यो तिमीलाई, ठ्याट्ट भेट भयो।
हो र? ए अनि मेरो घरै यही हो त।
ए यही हो?
हो नि। बस, खाजा साजा खाएर जाऊ।
भइहाल्छ नि, अर्को पटक आउँदा खाउँला नि त, हुँदैन?
अब चिनजान भइहाल्यो है।
ल ल ल,
अनि तिम्रो फोन नम्बर छ भने सोधिदेऊ न त।
किन नआउने आमा, नमरी बाचे त भेट भइदो रहेछ है राजु।
त्यही त।
मेरो नम्बर यही हो, तिम्रोमा हान त अब
ए ल ल, मेरोमा हान्छु है, त्यसपछि त्यहाँ गएर सेभ हुन्छ है त। भयो
फोन गर्दै गर है राजु।
गर्छु त, जान्छु है त।
ल ल, यत्रो वर्षपछि मैले आज राजुलाई भेट्न पाएँ। जहिले सम्झिरहन्थेँ, जहिले उसको याद आउँथ्यो मलाई। हुन त म अर्काकै बुढी भए पनि, ऊ अर्काकै बुढा भए पनि माया त माया हो नि। कति खुसी भएँ म आज।
बुवा त
भाग्यमानी बाबु, त बुहारी लिन गएर छस् त, आमालाई भनेर जानु पर्दैन? आमाले सोद्धाखेरि यत्रो गर्दन हालेर बसिरहेछ।
आमाको बानी त्यही त हो नि बुवा, हजुरलाई थाहा छँदैछ नि।
होइन,
आमा।
पर्दैन पर्दैन ढोक्न।
किन आएन भित्र?
ए बुढा,
कस्तो तिम्रो बानी, बुहारीले ढोक्न दिएपछि ढोक्नु पर्दैन? छोराले के भन् ठानु होला?
यत्रो महिना माइत बसेर आ मान्छे के खोकिला हात लगाएर आउँछन् त? सासु भाटा ससुरो भएर आउनलाई रित्तै आछे। कस्तो माइती हो त्यो, संस्कार नभएका।
कस्तो कुरा आएको थियो तिमी? छोरो भर्खर गएको भन्थ्यौ, छोरो जाँदा त्यहाँ कोसेली पात बनाउन भ्याउँछन् बिचरा सम्झी सम्झिनाले।
ल ल बुहारीकै सपोर्ट बोल्नु, म गएँ बाख्रालाई पानी दिनु बेर भयो।
कस्तो हेर। ल ल ल,
ए भने पनि उहाँ बुहारी नै गतिलो, मै नराम्रो।
अब थाहा पाउँछौ नि छोराले बुहारीलाई हात हालेपछि भोलि भिन्ने बसेर खाइदिन्छ। अब कति ल्याएछ के ल्याएछ केही सोध्न पाएको छैन। विदेश त्यत्रो महिना वर्ष बसेर आएको मान्छे यसो फकाउनु ललाउनु फुकाउनु छोरालाई मक्ख बनाउनु अनि बोधिदिन्छ। अब केही दिएछ भने मारिदिनु। यसलाई गोठेमा गएर सम्झाउँछु। अब खाइसक्यो?
खाँदैछ।
ए त्यो बाँधिदिउँ क्यारे। ल यतिकै खा हे बुढी। अब तिमीले गरेका कुरा लोग्नेलाई भन्यो भने बर्बाद हुन्छ। के गर्ने?
अब उसले आएर लोग्नीलाई भनी, लोग्नीलाई एक कोरो पारी बाबुआमाको कुरा सुनिन भनेदेखि ऊ अघि मैले भने जस्तै गरेँ। ल भिन्न बस, त खुसी छस् भने तेरो स्वास्नी लिएर भिन्न बस भन्ने, यो घरमा दिँदै दिन्न, उतापट्टि गोठा राखिदिने। त्यो मात्रै छोरो हो र अर्को पनि त छ नि छोरो, सल्लाह लिनु पर्यो।
ल
त्यसलाई घरमा अहिले कहाँ राख्ने, उतापट्टि गोठा राखिदिने, जेसुकै गरी खाओस्।
सकभर आउनु पाएको छैन, भिन्नो राख्दैछन्, केही ल्याएन कमाएर होला। अनि आमा चाहिँले भिन्नो राखिदिए भनेर तिमीलाई कुरा काट्लान् फेरि गाउँलेले।
होइन, अब मिलेर बसेर बुढी चाहिँलाई सम्झाएर ल आमा यसो उसो भनेर सबैजना मिलेर बसे त बसोस् न, गरोस् खाओस्। अब न्यु खोजेर भिन्न बस्छु भन्यो भने के गर्नु त? राखिदिनु त पर्यो जसरी नि।
सत्य स्वास्नीको कुरा सुन्यो भने त घर चाहिँ नि बिग्रियो। ल ल ल खाइसक्यो भए आऊ है त।
हस् हस् जाँदै
जे गर्नु छ त्यही गरौँला। ल।
खाना खालास्, घाँस खा पहिला। छ।
दयालु बा, घरको धुरी हुन बा, परिवारको छाता हुन बा, सबैलाई बराबरी माया दिने बा।